तथा डम्बर पूर्णमाया स्मृति कविता सम्मान 2080-81 समर्पण कार्यक्रम तथा लेखक राजाराम बर्तौलाकृत काठमाडौँ प्याराडाइज यात्रा सङ्ग्रहको विमोचन तथा परिचर्चा, साथै नेपाली कविता लेखनका प्रभावशाली कवि जेनन नेपालको कविता वाचनको सन्दर्भमा आज हामी उपस्थित भएका छौँ र यो विशेष कार्यक्रमका सभाध्यक्ष तथा साहित्य सङ्घ मकवानपुरका अध्यक्षज्यू, नेपाली कविता लेखनका प्रभावशाली कवि, भर्खरै मात्रै विद्यावारिधि प्राप्त गर्नुभएका कवि डाक्टर निमेश निखिल जो प्रमुख अतिथि हुनुहुन्छ, उहाँलाई सम्बोधन गर्न चाहे। सम्मानित दुई व्यक्तित्वहरू, आदरणीय लेखक भूपेनज्यू, त्यसै गरी आदरणीय समीक्षक समालोचक आदरणीय बिन्दु शर्माज्यू, कवि व्यक्तित्व पनि हुनुहुन्छ। त्यसै गरी मञ्चासीन र मञ्चाभिमुख सम्पूर्ण व्यक्तित्वहरूमा हार्दिक अभिवादन र नमस्कार व्यक्त गर्न चाहन्छु। मूलत उहाँहरूको कर्मबाट उहाँहरू परिचित हुनुहुन्छ। यो परिचय गराउने कुरा नै आफैमा जटिल र अलिकति आवश्यक हो कि होइन भने जस्तो पनि मलाई लाग्छ। उहाँहरू नेपाली साहित्यमा बिन्दु शर्मा लेखक भूपेनलाई चिनाइरहनु पर्ने नाम नै होइन। मैले एउटा प्राविधिक काम मात्र यहाँ उभिएर उहाँहरूले गरिरहनु भएको कर्मको बारेमा थोरै जानकारी गराउने प्रयत्न मात्रै गर्नेछु। कवि, निबन्धकार, उपन्यासकारको परिचय बनाउनुभएका, साथै गीतकार पनि हुनुहुन्छ उहाँ। कवि भूपेनलाई कवि जेनन नेपालले स्थापना गर्नुभएको आफ्नो हजुरबा हजुरआमा जो दिवंगत हुनुभयो उहाँहरूको नाममा स्थापित कविता सम्मान 2080 समर्पण गर्न खोजिएको छ र उहाँलाई सर्वप्रथम हार्दिक बधाई ज्ञापन गर्छु। मूलत उहाँ कविता, उपन्यास र निबन्ध कर्ममा क्रियाशील व्यक्तित्व हुनुहुन्छ। भूपेन्द्र खड्का उहाँको वास्तविक नाम हो। पछि भूपेन व्याकुल लेख्नुहुन्थ्यो र बिस्तारै त्यो व्याकुल हटाएर आदरणीय लेखक भूपेन बन्नुभएको छ। उहाँ 2030 चैत्र 30 गते बागलुङको बलेवामा जन्मिनुभएका व्यक्तित्व हुनुहुन्छ र आफ्नो कर्मका हिसाबले शिक्षण गरिराख्नु भएको छ र लेखनमा सँगसँगै क्रियाशील व्यक्तित्व हुनुहुन्छ। सरल फरक शैलीका प्रयोगपरक लेखन गर्नुहुने उहाँको चार कविता सङ्ग्रह, एकल कविता सङ्ग्रह चाहिँ चारवटा, एउटा संयुक्त कविता सङ्ग्रह छ जस्तो लाग्छ मलाई, शब्दहरूको नेपथ्य। चार कविता सङ्ग्रह, त्यसै गरी दुईवटा निबन्ध सङ्ग्रह उहाँको प्रकाशित छ र एउटा उपन्यास कृति मैदारो प्रकाशित छ उहाँको। र पछिल्लो समय चाहिँ उहाँको एउटा निबन्ध कृति मध्यको उज्यालो बजारमा आउँदैछ। सो कृतिका निम्ति पनि उहाँलाई हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय फोरमहरूमा नेपाली साहित्यलाई प्रतिबिम्बन गरिराख्नुभएका आदरणीय भूपेनज्यू सरुभक्त, नेपाली साहित्यका एक अग्रज सर्जक सरुभक्तले सञ्चालन गर्नुभएको, उहाँको अगुवाईमा सञ्चालित संरक्षण कविता आन्दोलन,
एक अभियन्ता, संरक्षण कविता आन्दोलनको एक अभियन्ताको रूपमा पनि उहाँ परिचित हुनुहुन्छ। त्यसै गरी चितवनमा थुप्रै ठुल्ठुला कार्यक्रमहरू हुन्थ्यो, हलमा, हल बाहिर विभिन्न कार्यक्रमहरू हुन्थ्यो। त्यो हुँदै गरेको सन्दर्भमा छुटेका अलिकति अफ the beat फरक खालका कार्यक्रमहरू गर्नुपर्छ भन्ने हिसाबले अक्षर समूह स्थापना भयो, जो फर्मल थिएन, सम्भवतः अहिले फर्मल भएको छ कि जस्तो लाग्छ मलाई। त्यो संस्था नै इन्फर्मल बनाऊँ, 50-50 रुपियाँ 100-100 रुपियाँ जति पैसा उठ्छ त्यसबाट कार्यक्रम गरौँ, कविको कविता सुनौँ, कहिले पौडी खेल्दै कहिले होइन केही गर्दै अलिक फरक ढङ्गले कार्यक्रम गरौँ भन्ने हिसाबले स्थापना गरिएको अक्षर समूहको संस्थापक संयोजक पनि उहाँ हुनुहुन्छ र निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ उहाँ।
उहाँ दर्जनौँ सम्मान अभिनन्दनहरूबाट सम्मानित अभिनन्दित व्यक्तित्व हुनुहुन्छ। नदीहरू मान्छे जस्ता हुँदैनन् कविताबाट राष्ट्रिय कविता प्रतियोगितामा स्वर्ण पदक जित्नुभएका कवि भूपिन उत्तम शान्ति पुरस्कार लगायत नेपालका दिग्गज पुरस्कारहरू, नेपालका नाम स्वनाम भएका पुरस्कारहरूबाट सम्मानित व्यक्तित्व हुनुहुन्छ। उहाँको पछिल्लो कविता, पछिल्लो निबन्ध सङ्ग्रह मध्यको उज्यालो आइसकेको छ, आउँदैछ बजारमा।
मैले अघि पनि जोडेँ, अलिकति उहाँको जीवनशैली, उहाँको विचार पनि बुद्धले भन्नुभएको मध्यमार्ग होइन, मध्यमार्गको उहाँ अनुयायी पनि हुनुहुन्छ जस्तो लाग्छ, बुद्धबाट प्रभावित हुनुहुन्छ जस्तो लाग्छ। त्यस हिसाबले पनि त्यो मध्यको उज्यालोले त्यसमा केही रिफ्लेक्सन गर्छ होला भन्ने लाग्छ मलाई।
पानी ल्याएन।
उहाँका प्रायः पुस्तकहरू पढ्ने अवसर मैले पाएको छु र मध्यको उज्यालो पनि प्राप्त भएपछि पढेर प्रतिक्रिया गर्नेछु। उहाँलाई लेखनका निम्ति, सृजनशील जीवनका निम्ति हार्दिक शुभकामना दिन चाहन्छु। आज सम्मानित हुँदै हुनुहुन्छ, उहाँप्रति हार्दिक सम्मान भाव व्यक्त गर्दछु, बधाई पनि ज्ञापन गर्छु। यसै गरी दोस्रा व्यक्तित्व हुनुहुन्छ आदरणीय डाक्टर बिन्दु शर्माजी। उहाँ कवि, समालोचक र अनुसन्धाता हुनुहुन्छ। 2033 सालमा दाङमा जन्मिनु भएकी उहाँ अध्ययनका हिसाबले नेपालीमा एमए, बीएड र
सधैँ सुन्छु।
नेपाली गीति नाटकका प्रवृत्ति शीर्षकमा विद्यावारिधि गर्नुभएको छ। लेखनमा स्पष्ट वैचारिकीको आग्रह गर्नुहुने उहाँको एउटा कविता सङ्ग्रह ओक्कल दोक्कल पिपलपात, 5वटा समालोचना र 6वटा सम्पादित कृतिहरू प्रकाशित छ।
हामी खेल्थ्यौँ पहिले ओकाल दोकाल खेल्थ्यौँ क्या सानामा।
यो ओक्कल दोक्कल पिपलपात चाहिँ 2075 सालमा मदन पुरस्कारका लागि श्रेष्ठ कृतिहरू अन्तर्गत छनौट पनि हुन सफल भएको थियो। मिरमिरे पत्रिकामा 2056 सालमा गीत प्रकाशन गरेर लेखन आरम्भ गर्नुभएकी उहाँ थुप्रै पुरस्कारहरूबाट सम्मानित व्यक्तित्व हुनुहुन्छ। क्षेत्रीय प्रतिभा पुरस्कार, युवा प्रतिभा पुरस्कार लगायत थुप्रै सम्मान तथा पुरस्कारबाट उहाँ सम्मानित भइसक्नु भएकी व्यक्तित्व हुनुहुन्छ। र रत्नराज्य लक्ष्मी क्याम्पसमा प्राध्यापन गर्नुहुने उहाँ पारिजात स्मृति केन्द्रको कोषाध्यक्ष पनि हुनुहुन्छ। लेखनमा तिखर, स्पष्ट वैचारिक आग्रह राख्नुहुने र विशिष्ट स्वरूप कायम गरिराख्नुभएकी बिन्दु म्याडमलाई पनि लेखनको हार्दिक शुभकामना, सृजनशील जीवनको हार्दिक शुभकामना व्यक्त गर्छु। र आज सम्मानित हुँदै हुनुहुन्छ 2081 डम्बर पूर्णमाया स्मृति कविता सम्मान 2081बाट उहाँलाई हार्दिक सम्मान भाव व्यक्त गर्छु। र यो पुरस्कार स्थापना गर्नुहुने कवि जेनन नेपाल, जसले भूपेन दाईले भन्नुहुन्छ सत्सङ्ग, यो कविहरू लेखकहरूको सङ्गतसँगको सङ्गत चाहिँ सत्सङ्ग हो भन्नुहुन्छ। र यो सत्सङ्गको क्रमलाई जोडेर विशिष्ट प्रतिभाहरू पहिचान गरेर उहाँहरूलाई सम्मानित गर्ने जुन सुअवसर बन्यो, त्यसको लागि यो अवसर सिर्जना गर्नुहुने जेननलाई पनि हार्दिक आभार व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।